Want to learn this one, okay?
And I said, okay, I will have a look. And he explained me how to play and how it is. And I tried. And it's very, very, very nice instrument.
मेरो माया लाउ माया लाउनीले, लाउ माया लाउनीले, नलाउ माया छोडेर जानेले, माया जाल बुन्छु। झिम सानो नझिम्काउ परेली, मुटुकै हुन्छु। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। 1 2 3 4 5।
नाम भनिदिनु।
मेरो नाम समरबहादुर गायक हो। म अब यो कलाकारी क्षेत्रमा लागेको धेरै वर्ष, म 8 वर्ष उमेरदेखि म सारङ्गी बजाएर हिँडेको हुँ।
Yeah, that one.
Yeah.
बजाउनु न फेरि।
Yes.
That's why I'm telling you this is special. I'm just musician. I have the good things for. If I say give to people, yeah.
Yes. I'm not musician, so
But if I give to people,
I'll be on the.
it's okay.
I don't want to be on it.
बजाउनु न फेरि।
अर्को जस्तै बजाउनु न।
Wow.
मेरो माया लाउ माया लाउनीले, लाउ माया लाउनीले, नलाउ माया छोडेर जानेले, माया जाल बुन्छु। झिम सानो नझिम्काउ परेली, मुटुकै हुन्छु। You want to learn this one, okay? 2 3 4 5 1 2 3 4 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। 1 2 3 4 5।
So I came here. This person called me and tell me, okay, come and have a look. And I said, okay, I will have a look. And he explained me how to play and how it is. And I tried. And it's very, very, very nice instrument. And so I buy one for myself and I will have to practice now. Okay. My name is Aurélie and I'm from Belgium.
Okay, thank you.
Thank you.
नेपालीहरूको यो एउटा किनभने एउटा राष्ट्रिय बाजा हो होइन, सारङ्गी मादल सबैलाई मनपर्ने, यसको धुनहरू यसको मिठासहरू सबैलाई मनपर्ने भएको हुनाले, किन भन्दाखेरि हाम्रो गन्धर्वले बढी मात्रामा बजाउने यो सारङ्गी भएको हुनाले मैले यसलाई यो सारङ्गी संरक्षण, सारङ्गी सेभ the सारङ्गी भनेर मैले यसलाई सारङ्गी म्युजिक वर्ल्डको नामबाट मैले यसलाई चलाएको छु। किनभने यो सारङ्गीको धुन जताततै नेपाल अधिराज्यदेखि लिएर विदेशमा जताततै सबै देशमा पुगोस् भन्ने हिसाबले नै मैले यो सारङ्गीको त्यो एउटा व्यवसाय सुरु गरेको हुँ होइन। यो किनभने यो प्रायः जसो नेपालीहरूले विदेशीहरूले लाने भनेको नेपाली त लान्छन् लान्छन्, नेपाली आफ्नो बाजा हो यो लानुहुन्छ उहाँहरूले होइन। यो विदेशीलाई पनि मनपर्ने बाजा यो सारङ्गी मादल भन्ने कुरा यो विदेशीलाई अत्यन्तै मनपर्ने, किन भन्दाखेरि उनीहरूले यो बजाउन यदि नजाने पनि एउटा नेपालको एउटा यो कल्चरल बाजा भनेर एउटा होइन, गन्धर्वको एउटा संस्कृति, हाम्रो नेपालीको संस्कृति यो बाजाहरूलाई किन उहाँहरूले एउटा लगेर भए पनि एउटा घरमा सजाउनको लागि भए पनि या कसैलाई गिफ्ट दिनको लागि यो नेपालको बाजा यस्तो रहेछ भनेर चिनाउनको लागि नै विदेशीहरूले प्रायः बढी मात्रामा यो लिएर जाने गर्नुहुन्छ।
धेरै जसो कुन देशको हुन्छ यहाँ?
यो होइन अहिले त सबै देशको प्रायः जसो अब विदेश नेपाल घुम्न आउने मान्छेहरूले प्रायः जसो लगै हुन्छ, एउटा दुईवटा एउटा दुईवटा जसले पनि किनेकै हुन्छ क्या यो चिजलाई।
जस्तै यहाँ चाहिँ के के राख्नुभएको छ?
मैले यसमा बढी मात्रामा मेरो यो सारङ्गी छ, सारङ्गी मादल होइन, यो एउटा टिपिकल बाजा ट्रेडिसनल भएको नाताले हाम्रो भएको नाताले मैले अफ्रिकन बाजा ज्याम्बे पनि छ मसँग यो होइन। अनि त्यस्तै बाँसुरी, सारङ्गी मादल बढी मात्रामा मेरो सारङ्गी मादललाई मैले बाँसुरीलाई फोकस गरेको छु।
कतिदेखि कतिसम्म पर्छ यसको प्राइस?
अब यस्तो यो अब नर्मल भनेको सारङ्गी ठुलोमा बजाउने हिसाबले 7000देखि लिएर माथि छ सारङ्गी।
सारङ्गीको मादलको
मादल त्यस्तो होइन, सानो मादलहरू अब कस्तो सानो ठुलो हुन्छ होइन। अब किनभने ठुलो मादलहरू अब 3500 4000 होइन बेचिन्छ होइन। त्यो अब सानो मादलहरू अब 2500 नेपालीहरूलाई 2000 2500 त्यसरी नै बेचिन्छ।
जस्तै यो लैजानलाई जस्तै सारङ्गीको तार चुँडिनेदेखि लिएर त्यो लैजानहरूलाई विदेशीलाई त अप्ठ्यारो हुन्छ होला।
होइन। पहिला पहिला त अब त्यस कस्तो नि, अब पहिला पहिला अब सारङ्गी तारहरू कस्तो नि अब प्यारिसको युज गरिन्थ्यो, बाख्राको आन्द्राहरू युज गरिन्थ्यो र त्यो छिटो चुँडिन्थ्यो होइन। त्यो अहिले किन हामीले यसलाई अब अहिले त ब्याडमिन्टनहरू अनि अब हामीले गिटार तारहरू पनि युज गरिन्छ। यो जहाँ पनि पाइने खालको भयो कि, त्यही भएको हुनाले अहिले हामीलाई यसलाई परिमार्जन गरेर त्यो हिसाबले बजाइन्छ, त्यही हिसाबको काम गरिन्छ अहिले यसलाई।
यो
यो इजी छ, यसलाई फेर्नलाई गाह्रो छैन, चेन्ज गर्दा छिँदैन भने होइन।
व्यवसायबाट कति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त यस्तो किन सन्तुष्टि भन्दा नि यो मेरो आफ्नो एउटा कस्तो भने यो मेरो होइन बाउबाजेदेखि मेरो पुर्खौँदेखि मेरो अब पहिला अब इतिहासदेखि गन्धर्वहरूको सारङ्गीहरू भएको नाताले गर्दाखेरि मैले यो चिजलाई एकदम संरक्षण गर्न पाउँदाखेरि नै मेरो लागि एकदम खुसी हो, एकदम म एकदम खुसी पनि छु। मलाई यसमा फाइदा भन्ने कुरा भन्दा नि मेरो बाउबाजेहरूको संस्कृति बचाएर भोलि बिहान भोलिका पिँढीहरूले पनि यसलाई संरक्षण गरून् भन्ने खालको त्यो उद्देश्य मेरो। मलाई यसमा फाइदा घाटा भन्ने कुरा भने मेरो उद्देश्य भनेको यो चिज यहाँ नेपाल मात्र नभइकन विदेशहरूमा पनि जताततै होइन, विदेश हर देशको हर कुना कुना काप्चामा पुगोस् र नेपाली सारङ्गी गन्धर्वले बजाउने सारङ्गी यो रहेछ भन्ने म बुझुन् भन्ने मेरो त्यो उद्देश्य हो। मैले कति अब मैले होइन म प्रोग्राम त तपाईँले देखिराख्नुहुन्छ, म स्टेज प्रोग्रामहरूमा बढी सारङ्गी बजाउँछु, अब गीत गाउँछु पनि होइन। त्यही पनि मैले किन यो सारङ्गीलाई किन कसरी बचाऊँ भन्ने अभियान क्या। हुन त धेरै ठाउँमा हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, धेरै अब आफ्नो आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा गन्धर्व साथीहरू दाजुभाइहरू हुनुहुन्छ होइन। उहाँले पनि योलाई बचाउ अभियान गरिराख्नु भएको छ, कतिले बचाउनु भएको छ, कतिले संरक्षण गरिराख्नु भएको छ। त्यही पनि म पनि किन त्यसको साथसाथमा मैले पनि यो क्षेत्रमा मैले केही गर्नुपर्छ भनेर मैले सारङ्गीहरूलाई बढी प्राथमिकता दिएर मैले जस्तो मेरो बुवाहरूले, मेरो हजुरबुवाहरूले बजाउनु भयो होइन, हाम्रो गन्धर्व समग्र मेरो अग्रज गुरुहरूले सबैले बजाउनु भयो होइन। बजाउनु भएर किन भन्दाखेरि त्यो चिजलाई लोप हुँदै गएको हुनाले मैले यो चिजलाई अहिले विशेष संरक्षण गरौँ भनेर उहाँहरूले गरेको देनलाई, उहाँहरूले गरेको योगदानहरूलाई बचाउँ भन्ने मेरो त्यही नै हो। उहाँहरूको सम्झनामा पनि हो यो होइन। नेपाल अधिराज्य नभइकन विदेशको कुना काप्चामा जति पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले जति पनि हेर्नु भएको छ, यो चिजले सारङ्गी भन्ने यस्तो चिज रहेछ भने यसको धुनले नै मान्छेलाई मोहित बनाउँछ होइन। यो भोलि बिहान यो चिज हाम्रो यस्तो हो भनेर उहाँले चिन्न सक्नु, एउटा किनेर लगेर पनि घरमा लगेर राख्न सक्नुहोस् भन्ने त्यो मेरो आग्रह पनि छ। त्यही नै हो मेरो उद्देश्य भनेको।
नाम भनिदिनु न।
मेरो नाम समरबहादुर गायक हो। म अब यो कलाकारी क्षेत्रमा लागेको धेरै वर्ष, म 8 वर्ष उमेरदेखि म सारङ्गी बजाएर हिँडेको होइन। म अब यसैबाट देश विदेशहरू धेरै घुमेँ भने केही घुमेँ देशहरू होइन सारङ्गीहरूले माध्यमले। अहिले म यही क्षेत्रलाई यो सारङ्गी अब आउने पिँढीहरूले पनि सिकुन्, बजाउनु भने गन्धर्वले नभइकन अन्य जातले पनि, अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि सिकुन् भनेर मैले अहिले किन भन्दा म एसओएस बहिनीमा सङ्गीत सिकाउँछु। मैले सङ्गीत भने सारङ्गी मादलहरू सिकाउँछु। मेरो एकजना अर्को मेरो साथी हुनुहुन्छ, उहाँले मादल गर्नुहुन्छ, मैले सारङ्गी मादल हामी दुईजनाले गएर कोर्डिनेट गरेर आएर हामीले बच्चाहरूलाई, छोरा मान्छेले मात्रै नभइकन छोरी मान्छेले, नेपाली छोरी मान्छेले पनि यो सारङ्गी मादल बजाउनु भन्ने हामी लागिरहेका छौँ होइन। अझ सिकाउँदैछौँ। एकजना यो यसको कोर्डिनेट गर्नुभएको, यसलाई यो नेपाली बाजा सारङ्गी संरक्षण गर्नुहोस् भनेर एकजना दिदी हुनुहुन्छ, हाम्रो दुर्गामाया एन्डरसन हुनुहुन्छ होइन। उहाँ नेपाली हुनुहुन्छ भए पनि अमेरिका बस्नुहुन्छ। उहाँले पनि यो सारङ्गीलाई बचाउनुपर्छ, तपाईँहरूको यो बाजाहरू यस्तो बचाउनुपर्छ भनेर उहाँले पनि हामीलाई धेरै उ गरिदिनु भएको हुनाले उहाँले यो सारङ्गीहरू होइन मादलहरू किनेर बच्चाहरूलाई सहयोग गरिदिनु उहाँले गरेर हामी उहाँ गएर सिकाउने माध्यम पाएका छौँ, हामीले सिकाएका छौँ। किन भन्दाखेरि उहाँले भन्नुहुन्छ यो सारङ्गीहरू यस्तो चिज हो कि यसलाई कहिले पनि भुल्नुहुन्न, यसलाई कहिले पनि बिर्सिनुहुन्न भनेर उहाँले नै यो सारङ्गीहरूको बारेमा यस्तो गर्नुहोस् भनेर हामीलाई सल्लाह दिनुभएको हुनाले हामीले यो गरिरहेका छौँ, अहिले सिकाइरहेका छौँ। मैले यसो बहिनीमा मसँग 56जना छोरीहरू हुनुहुन्छ, उहाँले बजाउनु मादल सारङ्गीहरू बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, त्यो गरिरहेको छु मैले। धन्यवाद तपाईँले यो आएर यति एपिनी टेलिभिजनले हामीलाई यति मेरो लागि र मेरो दोकानको लागि यति गरिदिनु भएको छ। म हजुरलाई धन्यवाद दिन्छु तपाईँको छायाङ्कन गर्ने र हजुरलाई पनि म हजुरलाई एकदम सम्झन चाहन्छु। हजुरहरूको माया नै मेरो लागि सबभन्दा ठुलो हो।
यो सबै ठाउँमा पुगोस्, समग्र नेपालीहरूको माझमा पुगोस्, विदेशीहरूको माझमा पुगोस्, यो देश विदेशमा रहनुभएको सम्पूर्णलाई यो छाप पुगोस् भन्ने म चाहन्छु। र कसैले पनि किन्न चाहनुहुन्छ, सारङ्गी सिक्न चाहनुहुन्छ, बजाउन चाहनुहुन्छ यहाँ मादल सारङ्गी भने यहाँ हजुरहरू कुनै बेला पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो Sarangi Music World Lake Side गल्ली नम्बर 7 मा पर्छ, 7 मा हो, स्ट्रिट नम्बर 7 हो, सारङ्गी म्युजिक वर्ल्ड हो। यहाँ आउन सक्नुहुन्छ, तपाईँहरू बजाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। म किनभने एउटा गीत म सारङ्गी म 1-1.5 घन्टामा एउटा गीत बजाउन सक्ने बनाउँछु क्या, त्यतिसम्म मैले गरिरहेको छु। नेपालीहरूले पनि विदेशीहरूले पनि सक्नुहुन्छ। यही मेरो आग्रह छ हजुरहरूलाई।